वास्तवमा साथीहरू, इच्छा भनेको अनन्त हुन्छ। हामीसँग जति जे भए पनि हामी त्यसमा चाहिँ सन्तुष्टि रहँदैनौँ। पक्कै पनि हामीले अझ पनि धेरै कुरा हामीसँग होस् भन्ने हामी चाहन्छौँ। इच्छा त्यस्तो कुरा हुन्छ। इच्छा भनेको अनन्त हुन्छ। हाम्रो इच्छा भनेको एकदम नै एउटा खुला आकाशमा उडिरहेको चरा जस्तो हो र हामी जहाँ पनि हिँड्दै जाँदाखेरि, उड्दै जाँदाखेरि हामीलाई धेरै कुरा चाहिएको हुन्छ। हामीसँग जे जति छ त्यसमा हामीलाई सन्तुष्टि हुँदैन, अझ पनि हामीलाई धेरै कुरा चाहिएको हुन्छ र अझ पनि हामी धेरैभन्दा धेरै चिजहरू प्राप्त गर्न चाहन्छौँ। हामीले जति थुपारे पनि, हामीले जति प्राप्त गरे पनि हामीलाई अझ पनि धेरै कुरा चाहिएको हुन्छ साथीहरू। जस्तै म एउटा उदाहरण दिन चाहन्छु इच्छाको बारेमा। इच्छा भनेको अनन्त छ। इच्छा भनेको एकदम नै जति पनि हामीलाई भए पनि हामीलाई सन्तुष्टि हुँदैन। जस्तै कि म उदाहरण दिन चाहन्छु, मानौ तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ, सडकमा जाँदै हुनुहुन्छ, कतै कुनै कामको लागि, कुनै उद्देश्यको लागि तपाईँ सडकमा हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अचानक तपाईँले एकजना साइकल चलाउने व्यक्तिलाई तपाईँले देख्नुभयो र साइकल चलाउने व्यक्तिलाई देखेपछि तपाईँको मनमा एउटा कुरा जागेर आयो, एउटा इच्छा पलायो। कस्तो इच्छा भन्दाखेरि, ओहो म त पैदल हिँडिरहेको छु, यदि मसँग साइकल भइदिएको भए त अझ राम्रो हुने थियो, म गन्तव्य स्थलमा चाहिँ कम समयमा पुग्ने थिएँ र साइकलमा चढ्न पाउने थिएँ वास्तवमा, र मसँग साइकल पनि हुन्थ्यो, समय त कम लाग्थ्यो नि त्यहाँसम्म पुग्नको लागि। तपाईँको मनमा इच्छा उम्रेर आउँछ र तपाईँले मेहनत गर्नुहुन्छ त्यो अनुसारले, र तपाईँले एक दिन चाहिँ साइकल किन्न पुग्नुहुन्छ र तपाईँले साइकल पनि किन्नुहुन्छ। अब तपाईँसँग साइकल पनि हुने भयो। अब तपाईँले त्यो साइकलमा चढेर आफ्नो काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। त्यस्तै गरिकन फेरि तपाईँले अर्को दिन चाहिँ साइकलमा चढेर कतै जाँदै हुनुहुन्छ र जाँदै गर्दाखेरि तपाईँले एकजना व्यक्तिलाई देख्नुभयो सडकमा मोटरसाइकलमा चढेर गइरहेको तपाईँले देख्नुभयो। त्यो व्यक्तिलाई तपाईँले चिन्नुहुन्थ्यो। त्यो व्यक्ति मोटरसाइकलमा चढेर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्दथ्यो र तपाईँको मनमा फेरि पनि एउटा इच्छा पलायो। किन भन्दाखेरि इच्छा त अनन्त हो, इच्छा पुरा हुँदैन हामीसँग जति चिज भए पनि। तपाईँले सोच्नुभयो, ओहो मसँग मोटरसाइकल भएको भए त यो साइकलभन्दा पनि अझ तेज गतिमा म जाने थिएँ र एउटा समाजमा मेरो मान पनि हुन्थ्यो, समाजमा वरिपरि मेरो गुणगान पनि हुन्थ्यो, मसँग मोटरसाइकल छ भनेर। अब यस्तो इच्छा पलाएर आयो मनमा चाहिँ तपाईँको। अनि त्यसपछि तपाईँले फेरि पनि मेहनत गर्नुभयो। मेहनत गरिसकेपछि अब तपाईँले मोटरसाइकल किन्ने ठाउँमा पुग्नुभयो। तपाईँले आफ्नो जीवनमा मोटरसाइकल पनि किन्नुभयो र त्यसपछि मोटरसाइकल किनिसकेपछि मोटरसाइकलमा चढ्न तपाईँले स्टार्ट गर्नुभयो। कहीँ जानुहुन्छ तपाईँ मोटरसाइकलमा जानुहुन्छ, साइकल त छोडिदिनुभयो। त्यस्तै गर्दै जाँदाखेरि तपाईँ मोटरसाइकलमा जाँदै गर्दाखेरि एक दिन तपाईँले सडकमा फेरि कार चढेको व्यक्तिलाई देख्नुभयो र त्यो व्यक्तिलाई तपाईँले चिन्नु पनि हुन्थ्यो। त्यो व्यक्ति एउटा अफिसको हाकिम हुनुहुन्थ्यो र उहाँले कार चढ्नुहुन्थ्यो। तपाईँले यो कुरा देख्नुभयो। देखिसकेपछि तपाईँको मनमा फेरि पनि इच्छा पलाएर आयो, ओहो कार भएको भए त कस्तो रमाइलो हुन्थ्यो जिन्दगीमा। त्यति मात्र होइन, एकदमै कम समयमा सुरक्षित साथ चाहिँ पुग्न सकिन्थ्यो गन्तव्य स्थलमा र मजाले पुग्न सकिन्थ्यो सेफली, न कुनै धुलो न कुनै हावाहुरी, कारभित्र बसेर त एकदम सुरक्षाका साथ एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्थ्यो, आफ्नो काम सहज ढङ्गले गर्न सकिन्थ्यो। यो इच्छा तपाईँको मनमा पलाएर आयो, ओहो मसँग कार भएको भए त छरछिमेकले मलाई त कस्तो सम्मान गर्नुहुन्थ्यो, रेस्पेक्ट गर्नुहुन्थ्यो र त्यति मात्र होइन, मसँग कति ठुलो सान हुन्थ्यो, सबैजनाले मलाई माया गर्नुहुन्थ्यो। मसँग कार भइदिएको भए त छिमेकमा, गाउँ टोलमा, समाजमा मेरो बोलबाला हुन्थ्यो, नाम हुन्थ्यो, मसँग कार भइदिएको भए। यस्तै गरी तपाईँले यो कुरा सोच्नुभयो र मेहनत गर्नुभयो। मेहनत गरिसकेपछि तपाईँले एक दिन कार पनि किन्नुभयो। इच्छाको कुरा हेर्नुहोस्, अझ पनि इच्छा उड्दैछ, खुला आकाशमा चरा चाहिँ उड्दैछ। र त्यसपछि तपाईँले कारमा कतै जाँदै हुनुहुन्छ, कार किनिसकेपछि कारमा जाँदै हुनुहुन्छ, कारमा गइसकेपछि अचानक तपाईँले माथि आकाशमा देख्नुभयो एउटा हेलिकप्टर उडिरहेको र तपाईँ छक्क पर्नुभयो र तपाईँको मनमा फेरि पनि इच्छा पलाएर आयो। हेर्नुहोस् कि माथि उडिरहेको हेलिकप्टर कति राम्रो त, कति सुन्दर त, अझ पनि कम समयमा पुग्न यदि म चाहन्छु भने पक्कै पनि हेलिकप्टर भइदिएको भए कति राम्रो हुन्थ्यो त। र तपाईँले यस्तै सोच बनाउनु भयो कि हेलिकप्टर भएको भए त राष्ट्रिय स्तरमा नै नाम आउँथ्यो त, कि मसँग हेलिकप्टर छ अरे, म एक ठाउँबाट अर्को ठाउँ चाहिँ हेलिकप्टर चढेर जान्छु, म कति ठुलो मान्छे हुन्थेँ अरूको नजरमा।
सबैले मलाई सम्मान गर्थे भनेर तपाईँले त्यस्तो इच्छा जाहेर गर्नुभयो, तपाईँले सोच्नुभयो र त्यो अनुसारले तपाईँले मेहनत गर्नुभयो र तपाईँले हेलिकप्टर पनि पाउनुभयो। साथीहरू, कस्तो हुन्छ भन्दाखेरि इच्छा भनेको इच्छा बोटमलेस हो, त्यसको कुनै अन्त छैन। हेर्नुहोस्, तपाईँले यो कुनै इच्छा गर्नुभयो, एउटा चिज पाउनुभयो, पाइसकेपछि फेरि तपाईँको इच्छा चाहिँ अर्को चिज पाउनको लागि तपाईँ तयार हुनुहुन्छ। तपाईँको ब्रेनमा आउँछ त्यो कुरा, थट्स आउँछ, विचार आउँछ र तपाईँले सङ्कल्प गर्नुहुन्छ भने मेहनत गर्नुहुन्छ र मेहनत गरिसकेपछि तपाईँले त्यो चिजलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसै कारणले इच्छा भनेको कहिले पनि पूर्ण हुँदैन। इच्छा जति बेला पनि अधुरो नै हुन्छ। हामीसँग जति भए पनि, हामीले जति पाए पनि हामीसँग इच्छा चाहिँ अधुरो नै हुन्छ। अझ पनि इच्छा हुन्छ कि अझ पनि धेरै चिज प्राप्त गरौँ, जे देख्यौँ त्यही हामीले सोच्छौँ कि यो कुरा मसँग भइदिएको भए आहा कति राम्रो हुन्थ्यो भनेर। त्यस कारणले इच्छा भनेको एकदम खुला आकाशमा उड्ने चरा हो। कहिले पनि यो चरा कहिले पनि बन्द हुँदैन, उड्दै रहन्छ खुला आकाशमा। त्यसैले साथीहरू, म तपाईँलाई एउटा उदाहरण अर्को पनि दिन चाहन्छु। एउटा हुन त कुनै पनि अब्जेक्टिभ गर्नु, कुनै उद्देश्य बनाउनु चाहिँ नराम्रो कुरा होइन। हामीले उद्देश्य बनाउनु पर्छ र त्यो उद्देश्य अनुसारले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र हामीले चाहेको चिज चाहिँ प्राप्त गर्नुपर्छ पक्कै पनि। म उदाहरण दिन चाहन्छु, दुईटा व्यक्तिको उदाहरण दिन चाहन्छु, ए व्यक्ति र बी व्यक्ति। ए व्यक्तिसँग एउटा अब्जेक्टिभ थियो, एउटा उद्देश्य थियो कि एक वर्षभित्र चाहिँ म मेहनत गर्छु र कार प्राप्त गर्छु। र बी व्यक्ति थियो जो कि मेहनती थियो, इमान्दार थियो, तर उसँग चाहिँ कुनै अब्जेक्टिभ थिएन, कुनै उद्देश्य थिएन। ऊ काम गर्दै जान्थ्यो, मेहनत गर्दै जान्थ्यो, उसँग कुनै अब्जेक्टिभ थिएन बी व्यक्तिसँग। तर ए व्यक्तिसँग चाहिँ अब्जेक्टिभ थियो, एउटा उद्देश्य थियो। दुवैजना काम गर्दै गए, काम गर्दै गए। अब यो त एउटा संजोगको कुरा हुन्छ, एउटा लकको कुरा पनि हुन्छ। ए व्यक्तिले मेहनत गर्दै गयो तर एक वर्षभित्रमा चाहिँ उसले कार प्राप्त गरेन। तर अब्जेक्टिभ त थियो, उद्देश्य त थियो उसको कि एक वर्षभित्रमा कार किन्ने भनेर, तर उसले कार किन्न सकेन। कार नकिन्दाखेरि, किन्न नसक्दाखेरि ऊ के भयो त? चिन्तित भयो, दुखी भयो। उसले आफ्नो हृदयमा दुःख प्रकट गर्यो, धेरै दुखी भयो, किनभने उसले कार किन्न सकेन। उसको उद्देश्य थियो तर उद्देश्य पुरा हुन सकेन, त्यस कारणले ऊ दुखी भयो। र त्यसपछि बी व्यक्ति जुन थियो त्यसले मेहनत गर्दै गयो इमान्दारीपूर्वक र उसले एक वर्ष नपुग्दै उसले कार प्राप्त गर्यो। उसको उद्देश्य त थिएन, उसको अब्जेक्टिभ त थिएन, तैपनि उसले कार प्राप्त गर्यो। अब उद्देश्य नहुँदाहुँदै उसले कार प्राप्त गर्दाखेरि के भयो त? ऊ खुसी भयो। तर वास्तवमा साथीहरू अनन्त खुसी भयो, खुसीको सीमा रहेन त्यहाँ, किनभने उसको कुनै उद्देश्य थिएन तैपनि उसले प्राप्त गर्यो, त्यसै कारणले ऊ खुसी भयो। तर ए व्यक्तिको कुराकानी गर्दाखेरि उसको उद्देश्य थियो कि एक वर्षभित्रमा म कार प्राप्त गर्छु, कार किन्छु, तर उसले किन्न सकेन, त्यसै कारणले ऊ दुखी भयो। अब म अर्को उदाहरण दिन चाहन्छु साथीहरू। वास्तवमा इच्छा भनेको अनन्त हुन्छ। जस्तै कि एउटा गाउँ थियो, त्यो गाउँमा एउटा सानो विद्यार्थी थियो, 5 क्लासमा पढ्ने। ऊ चाहिँ गरिब घरको विद्यार्थी थियो र जुन गाउँमा ऊ बसेको थियो त्यसको वरिपरि धनाढ्य व्यक्तिहरू थिए, धनी व्यक्तिहरू थिए, समाजमा उसको गाउँमा धनी व्यक्तिहरू थिए, तर ऊ चाहिँ गरिब परिवारबाट थियो चाहिँ। अब ऊ स्कुल त जान्थ्यो तर उसको ब्रेनमा चाहिँ उसले राम्रो लुगा लगाउन पाउँदैन थियो, उसले राम्रो खानेकुरा खान पाउँदैन थियो। उसको ब्रेनमा यति मात्र हुन्थ्यो, किनभने उसले छिमेकमा हेर्थ्यो, गाउँमा हेर्थ्यो, समाजमा हेर्थ्यो, कति धनी धनी व्यक्तिहरू छन्, सबैसँग कार छन्, सबैसँग ठुला ठुला महलहरू छन्, तर उसँग त छैन, उसँग त परालको घर छ। उसले राम्रो लुगा लगाउन पाएको छैन, उसले राम्रो मिठो मिठो खानेकुरा खान सकेको छैन। उसको ब्रेनमा एउटै हुन्थ्यो कि म पनि धनी बन्छु। अब उसको ब्रेनमा आउँथ्यो कि धनी कसरी बन्ने त, के उपाय छ त, त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि उसको ब्रेनमा यो कुराहरू नाचिरहेका थिए। स्कुल त जान्थ्यो तर पढाइमा उसको ध्यान थिएन पक्कै पनि। उसको ध्यान थियो कि अब चाहिँ धनी बन्नको लागि के गर्नुपर्छ त, त्यसको लागि चाहिँ धनको खजाना खोज्नुपर्छ, मैले कहाँ पाउन सक्छु त यो संसारमा धनको खजाना। ऊ सोच्दै गयो, क्लास पढ्दै गयो, 6 क्लासमा, 7मा, 8मा, यस्तै गर्दा गर्दै ऊ एसएलसी पास गर्यो, एसईई एक्जाम पास गर्यो र त्यसपछि ऊ चाहिँ इन्टरतिर पढ्न गयो। इन्टर लेभलमा, इन्टरमिडिएट लेभलमा एडमिसन लियो र पढ्न सुरु गर्यो। तर उसको ब्रेन लागेन, ऊ ठुलो भइसकेको थियो, बच्चादेखि ऊ ठुलो भइसकेको थियो र त्यसपछि उसले प्लानिङ गर्न थाल्यो, सोच्न थाल्यो कि म कसरी धनी बन्न सक्छु त, धनको खजाना कहाँ पाउन सक्छु त, म त्यसको खोजीमा निस्किन्छु भनेर एक दिन उस चाहिँ प्लानिङ गरेर ऊ चाहिँ जङ्गलतिर लाग्यो। उसले के सोच्यो भने धनको खजाना त पक्कै पनि यो ठाउँहरूमा पाउन सक्दैन, पक्कै पनि त्यसको लागि म चाहिँ अर्को ठाउँमा जानुपर्छ, कहाँ पाइन्छ त यो कुराहरू भन्दाखेरि यो जङ्गलमा पाउन सकिन्छ खजाना, सुनको खजाना, धनको खजाना, पैसाको खजाना कहाँ म प्राप्त गर्न सक्छु। उसको ब्रेनमा यो कुरा नाचिरहेको थियो। ऊ चाहिँ जङ्गलतिर लाग्यो। जङ्गलतिर लागिसकेपछि जङ्गलमा बिस्तारै ऊ सोच्दै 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 हिँड्दै थियो। अचानक उसले चाहिँ टाढा चाहिँ एउटा चम्किरहेको चिज चाहिँ अचानक देख्यो उसले, एकदम टल्किरहेको चिज। जब उसले टल्किरहेको चिजलाई देख्यो, उसले सोच्यो पक्कै पनि त्यो धनको खजाना पनि टल्किरहेको हुनुपर्छ। अनि ऊ जोरले दगुर्न थाल्यो, यति जोरले दगुर्न थाल्यो कि उसको आँखा पनि बन्द भएर गयो र एकदम उसको पाइला चाहिँ तीव्र रूपमा चल्दै थियो। पक्कै पनि दगुर्दा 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 त्यो चम्किने चिजतिर ऊ दगुर्दै गयो र दगुर्दै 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 त्यसपछि अचानक 1-2 मिनट पछि उसले आँखा खोल्यो। आँखा खोलिसकेपछि ऊ त छक्क पर्यो, किन भन्दाखेरि ऊ एउटा नदीमा बगिरहेको थियो। ऊ छक्क पर्यो। उसले सोच्यो म कुन ठाउँमा आइसकेको छु, म त धनको खजाना चम्किरहेको छ, त्यो प्राप्त गर्नको लागि म जोरले कुदेको थिएँ, तर यहाँ त म नदीमा बगिरहेको छु, पानीमा बगिरहेको छु। चारैतिर यसरी हेऱ्यो, चारैतिर पानी नै पानी थियो। तर एउटा कुरा रहेको छ, उसको ज्यान चाहिँ बचेको थियो पक्कै पनि। त्यति मात्र होइन, उसले राम्रोसँग हेऱ्यो, निहालेर हेऱ्यो, एउटा मुढामा ऊ तैरिरहेको थियो, पौडिरहेको थियो, मुढामाथि सुतिरहेको थियो। त्यसले अचानक चाहिँ त्यो मुढालाई हेऱ्यो, तर त्यो मुढा त रहेनछ, त्यो त एउटा बक्सा पो रहेछ। र उसले सोच्यो, आहा, धेरै खुसी भएँ म, ईश्वरले पक्कै पनि मलाई यो ठाउँमा पुगाउनु भएको छ, पक्कै पनि यो धनको खजाना यो बाकसमा हुनुपर्छ, बक्समा हुनुपर्छ, एकदम नै म खुसी छु, उसले सोच्यो। र त्यति सोचिसकेपछि ऊ चाहिँ बिस्तारै त्यो जुन काठको बक्सा थियो, त्यो काठको बक्सालाई बिस्तारै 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 खोलाको किनारमा लगेर माथि पुर्यायो, जमिनमाथि, खोलाभन्दा बाहिर आयो ऊ चाहिँ। त्यसपछि त्यो बक्सालाई त्यसले खोलाभन्दा बाहिर ल्याइसकेपछि हेर्दाखेरि त खोल्न गयो। खोल्न लाग्दाखेरि त्यहाँ त एउटा तालचा पो लागिरहेको छ त्यो बक्सामा। अब उसले उपाय गर्यो, पक्कै पनि यसमा चाहिँ धनको खजाना छ, किनभने तालचा लागेको रहेछ, एकदम नै सुरक्षित रहेछ यो। उसले चाहिँ ढुङ्गा लियो हातमा र ढुङ्गाले त्यो तालचालाई फुटाल्यो। फुटालिसकेपछि खुसी भयो र फेरि त्यो बक्सालाई खोल्न थाल्यो। खोलिसकेपछि अचम्मको कुरा भयो, अर्को बक्सा त्यहाँ रहेको छ। फेरि पनि त्यो अर्को बक्सालाई त्यसले बाहिर निकाल्यो र खोल्न लाग्यो। खोल्न लाग्दाखेरि त्यहाँ पनि तालचा रहेको छ। तालचालाई फुटाल्यो फेरि ढुङ्गाले र हेर्दाखेरि फेरि अर्को बक्सा रहेको छ त्यहाँ। त्यो बक्सालाई पनि त्यसले बाहिर निकाल्यो। हेर्दा गर्दा गर्दै गर्दा गर्दै कम्तीमा उसले 6-7 वटा बक्सा चाहिँ त्यहाँ निकाल्यो। अन्तमा उसले बक्सा निकाल्दै जाँदाखेरि अन्तमा एउटा सानो बक्सा चाहिँ उसले फेला गर्यो। अनि उसले के सोच्यो भने, ओहो, यो बक्सा ठुलो हुँदाखेरि त यसमा धनको खजाना छ भनेर मैले सोचेको थिएँ, तर सानो बक्सा, अब यसमा के होला, यसमा पनि तालचा लागेको छ, पक्कै पनि यसमा धनको खजाना हुनुपर्छ। धनको खजाना त धेरै ठुलो हुँदैन, पक्कै पनि सानो नै हुन्छ, तर यसबाट धेरै धेरै ठुलो कुराहरू प्राप्त गर्न सकिन्छ। उसले त्यस्तो कुरा उसको मनमा आयो, त्यो कुरा उसले ठम्यायो। र त्यसपछि अब सबभन्दा सानो बक्सालाई उसले चाहिँ तालचा जुन लागेको थियो त्यसलाई चाहिँ फुटाल्ने प्रयास गर्यो र फुटाल्यो पनि। अब त्यो बक्सालाई खोल्यो। खोलिसकेपछि त्यहाँ त केही पनि रहन्छ, तर एउटा कुरा थियो, कागजको टुक्रा थियो जुन कि फोल्ड गरिएको थियो, मोडिएको थियो। तैपनि ऊ दुखी भएन। किन भन्दाखेरि उसले के सोच्यो भन्दाखेरि, ठिक छ, यो बक्सामा धनको खजाना छैन, तर यो कागजमा चाहिँ पक्कै पनि प्लानिङ छ, यो कागजमा त्यो नक्सा हो, यो कागजको टुक्रा होइन, यो त नक्सा हो, पक्कै पनि यसमा लेखिएको छ कि यो संसारमा धनको खजाना कहाँ पाइन्छ त भन्ने कुरा पक्कै पनि यसमा लेखेको होला, बाटो देखाइएको होला, यसमा यो म्याप हो, नक्सा हो, यो नक्सा हेरेर पक्कै पनि म धनको खजानासम्म पुग्न सक्छु। खुसी भयो, दुखी भएन, खुसी भयो। त्यसपछि बिस्तारै उसले कागजको टुक्रालाई लियो हातमा र त्यसपछि बिस्तारै खोल्दै गयो, ओपन गर्दै गयो। र त्यसपछि ओपन गर्दै जाँदाखेरि नक्सा होला भनेर उसले विश्वास गरेको थियो, सोचेको थियो, ठम्याएको थियो। यसो हेर्दाखेरि त त्यहाँ नक्सा पनि रहन्छ, त्यहाँ कुनै बाटोको बारेमा पनि लेखेको थिएन, त्यहाँ कुनै प्लानिङ पनि थिएन, त्यहाँ चाहिँ तर एउटा कुरा लेखिएको थियो त्यहाँ।
के लेखेको थियो भन्दाखेरि, satisfaction is the greatest source of treasure. सन्तोष नै धनको ठुलो खजाना हो यो संसारमा, हाम्रो जीवनमा साथीहरू। त्यो कुरा लेखेको थियो। त्यसपछि उसको आँखा खोल्यो र उसले सोच्यो कि व्यर्थमा म यो संसारमा धनको खजाना खोजिरहेको छु, धनी बन्ने प्रयास गर्छु। वास्तवमा धनको खजाना त हाम्रो मेहनत हो, हाम्रो इमान्दारी हो, हाम्रो कर्म हो। र वास्तवमा हामीले आफ्नो जीवनमा काम गर्दै गयो भने, मेहनत गर्दै गयो भने पक्कै पनि हामीले धनको खजाना प्राप्त गर्न सक्छौँ। त्यसपछि ऊ घर फर्केर आयो र भोलिदेखि ऊ एकदम नै मेहनत गर्न थाल्यो। आफ्नो घरमा मेहनत गर्दै जाँदाखेरि, इमान्दारीपूर्वक मेहनत गर्दै जाँदाखेरि एक दिन ऊ पनि धनाढ्य बनेर गयो। र त्यसपछि उसँग कार थियो, उसँग मिठो मिठो खानेकुराहरू थियो, मिठो मिठो खानेकुराहरूको साथसाथै उसँग रमाइलो रमाइलो सफा लुगाहरू थियो, महँगा महँगा लुगाहरू थिए। त्यस कारणले गर्दाखेरि साथीहरू, वास्तवमा धनको खजाना के हो त भन्दाखेरि मेहनत हो हाम्रो जीवनमा, इमान्दारी हो। हामी जति हार्ड वर्क गर्छौँ, जति स्मार्ट वर्क गर्छौँ, त्यति नै हाम्रो खजाना, हामी खजानानिर तपाईँ पुग्न सक्नुहुन्छ र त्यो खजाना प्राप्त गर्न सक्नुहुन्छ। तर एउटा कुरा के हो भने सन्तोष गरेर यी कुराहरू खोज्नको लागि हामी अगाडि बढ्नुपर्छ। हामीले मेहनत त गर्नुपर्छ, हामीले परिश्रम त गर्नुपर्छ खजाना प्राप्त गर्नको लागि, तर चाहिँ हामीले सन्तोष आफ्नो मनमा राख्नुपर्ने हुन्छ, सन्तोष गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हामीसँग जे छ त्यतिमै हामी सन्तुष्ट भएर यदि मेहनत गर्दै गयो भने, परिश्रम गर्दै गयो भने पक्कै पनि त्यो केटा जस्तै, त्यो व्यक्ति जस्तै पक्कै पनि हामी पनि धनी बन्न सक्छौँ साथीहरू। Thank you so much भन्न चाहन्छु। यहाँहरूले भिडियो हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारधारा कमेन्ट र त्यस्तै नै यहाँसँग कुनै पनि प्रश्न छ भने यो भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गराउनुहोला साथीहरू। त्यस्तै नै साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई चाहिँ सोसल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा राम्ररी जानकारी होस्। Thank you so much भन्न चाहन्छु। अन्तमा साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि, अपडेट प्राप्त गर्नको लागि र भिडियोलाई वाच गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।